मलाई अस्ति त्यो सुशीला श्रीमानले यति रिस उठ्यो होइन कि मलाई सुशीला श्रीमानदेखि त्यहाँ धुन्धकारी र त्यो डड्या नोट तिनीहरूलाई सिंहदरबार बालुवाटारभित्र टेक्ने इजाजत किन दिए भने नि तिनको खुट्टा भाँच्नु पर्दैन त्यहाँ टेक्दा, त्यही ठाउँभित्र बसेर त्यत्रो डन्डी नोट कमाएको होइन यिनीहरूले। झन्डै 17 खरब रुपियाँ, 15-17 खरब रुपियाँ पैसा छ हाम्रो त्यो खरबमा बन्यो। त्यो एउटा विद्यालय खोल्नेले पनि 20 लाख 25 लाखका दरले त्यो तपाईँको धरौटी राख्नुपर्छ। मेन पावर खोल्नेले 25 लाख रुपियाँ पैसा धरौटी राखेर मात्रै लाइसेन्स पाइन्छ। अदालतमा बस्नेहरूको धरौटी राखिएको हुन्छ, इजाजत लिँदाखेरि धरौटी राखिएको हुन्छ, ठेक्कापट्टाहरूमा धरौटी लिएको हुन्छ सरकारले। यो धरौटी रकम दिने र लिने गर्दा गर्दै पनि खरबौँ खरब रुपियाँ पैसा हामीहरूको त्यो धरौटी खातामा छ। पराकाष्ठ भएको हो नि त, शेरचन्द ओलीले गरेको व्यथितिको पराकाष्ठ हो नि त जेनजीको उपलब्धि त।
अरू जेसुकै होस् तर प्रतिक्रिया हो यो।
यो त प्रतिक्रिया हो। तिनैलाई त फेरि पनि जिउँदो त राख्ने कुरो भएन नि। नेपाली काङ्ग्रेसको कार्यकर्ता जोगा भाइ एमाले अब जरुरत छैन राज्यलाई, औचित्य समाप्त नेकपा एमालेको भएको, नेकपा एमालेको कार्यकर्ताको औचित्य समाप्त भए होइन नि। रासोपाको अहिलेको रविलेन्द्र घिसिङ एकै ठाउँ गएर बस्यो भनेदेखि रविलेन्द्र घिसिङज्यू तपाईँहरूको पार्टीको कार्यकर्ताले एक कदम पनि काङ्ग्रेस एमालेको कार्यकर्ताका विरुद्धमा बोल्न पाइने छैन। हामीले विदेशबाट छोराछोरीले पठाएको रेमिटेन्स लिएर आएर काठमाडौँमा घडेर किने जस्तो कुरो हो र? शेरचन्द ओली ऐन भ्रष्टाचारीहरूको खेमा पो खराब हो त। तपाईँको ट्र्याक्टर राम्रो भयो भने पो बारी गहिरो जोत्छ त। यत्रा फाली राखेर गएर तपाईँले ट्र्याक्टर सातचोटि जोते पनि यतिभन्दा माटो उठ्छ। अन्तर्राष्ट्रिय राजनीतिमा अहिले तपाईँको सबैभन्दा बढ्ता भनेको ट्रेड वार हो। ट्रेडको निम्ति र स्रोत होइन, प्राकृतिक स्रोत र ट्रेड, यो दुईटा नै अहिलेको विश्व परिवेशको तपाईँको आर्थिक सहयोगदेखि लिएर गएर सबै गए। हिजो महेन्द्रका पालामा हामीले रसियाबाट लिएर आउँदै गरेका सहयोगहरू, यद्यपि उनीहरूसँग बजार विस्तार पनि थियो, जाइकाले हामीलाई बाटो बनाउँथ्यो किनभने त्यहाँ टोयोटा गाडी बन्थ्यो हो। जर्मनले हामीलाई बाटो बनाउन सहयोग गर्यो किनभने त्यहाँ जर्मनी गाडीहरू, त्यहाँ जर्मनमा गाडीका फ्याक्ट्रीहरू थिए। जर्मनी गाडीहरू हाम्रो देशमा धेरै चल्थे पहिला। पछि यो बहुदल आइसके पछाडि भारतको सिप्रदीले मात्र गाडी ल्याउनु पाउने गरी सम्झौता गरिए पछाडि टाटाको वर्चस्व भएको हो हामी कहाँ। अनि भारतमै थप कम्पनीहरू विश्वको बाहिरबाट आइसके पछाडि, नत्र भारतबाट हामीले जापानकै सुजुकी, होन्डा होइन, यिनीहरू होन्डा कम्पनी होन्डाइका यिनीहरूका त भारत प्रवेश गर्यो फ्याक्ट्रीहरूको रूपमा। त्यो प्रवेश गरिसके पछाडि मात्रै हामीले अहिले जुनसुकै देशको जुनसुकै गाडी लिएर आउनु पाएको हो, नत्र त्यहाँ पहिला टाटाभन्दा ल्याउनु पाइँदैन थियो र अशोक लेल्यान्डको गाडी मात्र ल्याउनु पाइन्थ्यो। हामीले नयाँ गाडी किनेर जर्मनबाट नयाँ गाडी झिकाएर ल्याउनु पाइँदैन थियो। त्यतिसम्म अप्ठ्यारो बनाए। यहाँको एजेन्टहरूबाट मार्फत मात्रै ल्याउन पाउने, एजेन्सीहरूको लागि इजाजत दिएन। इजाजत नदिए पछाडि पछिल्लो चरणमा अब घुस खाँदै लाइसेन्स लिँदै गर्न थाले पछाडि अहिले चाहिँ जुनसुकै कम्पनीको पनि लाइसेन्स लिन गए पछाडि लाइसेन्स लिनलाई घुस दिनुपर्छ, घुस दिए पछाडि लाइसेन्स आउँछ, लाइसेन्स पाउनेले गाडी लिएर बेच्न पाउँछ। अहिले चाहिँ त्यो अवस्था चाहिँ यिनीहरूले भ्रष्टाचार गर्दा गर्दै घुस खाने ठाउँ नभेटे पछाडि लाइसेन्स बाँड्दै त्यही लाइसेन्स बेचेर भने पनि पैसा खाए। त्यस पछाडि अहिले जुनसुकै गाडी पनि नेपालमा पाइन्छ। उनीहरूले त्यही सोचेर टाटाको सम्झे। हिजोको दिनको योगदान हाम्रो भनेको भारतले हाम्रो बाटो बनाइदिएको, बाटो घुमाएर बनाइदिन्थ्यो। उसलाई पेट्रोलियम पदार्थ पनि हाम्रै बेच्नु पर्ने, गाडी पनि हाम्रै बेच्नु पर्ने। जस्तो फास्ट ट्र्याक पहिल्यै बनाइदिएको थियो भने, अथवा फास्ट ट्र्याक नबनाएर हामीलाई बागमती कोरिडोर बनाएर त्रिशुली कोरिडोर बनाउनु बन्ने ठाउँमा बागमती कोरिडोर बन्दैन थियो र बागमती कोरिडोर डेफिनेटली हामीलाई छोटो पर्थ्यो त्रिशुली कोरिडोरभन्दा। तर उनीहरूले त्रिशुली कोरिडोर बनाइदिए, पृथ्वी राजमार्गको लागि सहयोग गरे होइन, पृथ्वी राजपथको लागि। त्यो गर्दाखेरि हाम्रो होइन यो सबै कुराहरूमा उनीहरूको ट्रेडसँग जोडिएको थियो भोलि उसको दिन। तर हामीसँग त्यतिखेर ऋणमा नभएर अनुदानमा राज्यहरू बन्थे। अहिले विश्व बैङ्कले हामीलाई ग्रान्ट पनि दिन्छ, प्लस लोन पनि दिन्छ, सफ्ट लोन पनि दिन्छ होइन। जस्तो हाम्रो यो सुरुङ मार्ग 1% भन्दा कम पैसामा जापानिज सरकारले दिएको हो होइन, 30 वर्ष भुक्तानी सहितको छ भने सडकहरूको हाम्रो एडिबीको 1.5 देखि लिएर गएर 2% सम्मका ब्याजमा हामीका सफ्ट लोनहरू विश्व बजारबाट उठाएको छ। यद्यपि यो 12-14 खरब रुपियाँ पैसाभन्दा छैन, बाँकी रहेको 29 खरब मध्ये 16-17 खरब रुपियाँ पैसा भनेको चाहिँ हाम्रो आन्तरिक ऋण हो होइन। आन्तरिक ऋण भने तिर्न नतिरे पनि चल्छ क्या। त्यो बैङ्कहरूसँग रिपो बेचेको होइन, अनि बैङ्कहरूसँग हामीले ट्रेजरी बिलहरू जारी गरेको, अनि राष्ट्रिय ऋण उठाउने अब अध्यादेशहरू पास गरेर उठाएको, हामीहरूको आन्तरिक ऋण हो त्यो समयमा तिरिन्छ। अर्को सापट्टि चाहिँ भनेको हामीहरूको बुढी गण्डकीमा पैसा जम्मा गरेको छ, त्यही पैसा सापट्टि बोकेर आएको हो। अर्को हामीहरूसँग धरौटी खाता छ, झन्डै 17 खरब रुपियाँ, 15-17 खरब रुपियाँ पैसा छ हाम्रो। त्यो खरबमा बन्यो। त्यो एउटा विद्यालय खोल्नेले पनि 30, 25, 20 लाख 25 लाखका दरले त्यो तपाईँको धरौटी राख्नुपर्छ। मेन पावर खोल्नेले 25 लाख रुपियाँ पैसा धरौटी राखेर मात्रै लाइसेन्स पाइन्छ। अदालतमा बस्नेहरूको धरौटी राखिएको हुन्छ, इजाजत लिँदाखेरि धरौटी राखिएको हुन्छ, ठेक्कापट्टाहरूमा धरौटी लिएको हुन्छ सरकारले। यो धरौटी रकम दिने र लिने गर्दा गर्दै पनि खरबौँ खरब रुपियाँ पैसा हामीहरूको त्यो धरौटी खातामा छ, जसको ब्याज स्याज केही पनि दिनु पर्दैन। सरकारले त्यहाँबाट त्यो कोषबाट सापट्टि लिएर जान्छ।
त्यसो भए नेपाली यसको निष्कर्ष नि प्रचण्डहरू त्यहाँ जानुको फेरि राजनीतिलाई सदाबार पार्न र यतापट्टि नयाँ मिल्नाले यिनीहरूको साथ तोडेर त्यो जाँदैछन्, यसको निष्कर्ष।
अब सुन्नुहोस्, हो उनीहरू जो हो यिनीहरू अहिले सेल्फ प्रोटेक्टको लागि विभिन्न उपायहरू अपनाउँदैछन्।
तर सम्भव छ फेरि भारतले हजुरले भनिसक्नु भने तपाईँले सम्भव छ फेरि सदाबहार रूपमा पिकअप गर्नलाई यी नेताहरूलाई?
छैन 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 छैन। किनभने यिनीहरू त्यो पनि यिनीहरूले गर्न नसक्नुको कारण के छ भने यिनीहरूले विरोधाभासपूर्ण तरिकाले भारतसँग राति होइन, राति र दूतावासको भोज खाने, बाहिर निस्केर के भारत विरोधी गतिविधि गरेर कार्यकर्तालाई भारत विरोधी बनाउने, भारतको विरोध गर्ने कार्यकर्तासँग र कार्यकर्ताको साँचिलो बन्ने, अनि लैनचौरमा गएर होइन भोज खाने, मासु भात खाने, अनि भारतको साँचिलो बन्ने। यसले गर्दाखेरि यिनीहरूलाई अब त्यति सहज छैन। किन सहज छैन भने अब खुलेर भारतको पक्षमा बोल्ने हो भने पनि यिनीहरूको कार्यकर्ता बाँकी रहँदैन होइन। अब कार्यकर्ता जोगाउन थालेर भारतसँग विरुद्धमा जाने हो भनेदेखि पश्चिमा हाबी भइसक्यो। सुशीला सरकारले बहुमत प्राप्त घन्टी चिन्हको प्रधानमन्त्रीलाई देश ह्यान्डओभर गर्न पर्ने उताबाट निर्देशनात्मक आदेश आइ। अब त्यो भइसके पछाडि यिनीहरूको हंसले ठाउँ छोड्यो।
त्यसो भए यता विकल्पका पार्टी जुन नयाँ भनिएकाहरू मिलेर रवि बालन र कुलमान मिलिसकेपछिको आज राष्ट्रसभामा पहिलो बैठक केन्द्रीय कमिटीको बैठक बस्दैछ, जसमा सुदन गुरुङ लगायतका व्यक्तिहरू त्यहाँ पुगेको पनि भनिँदैछ। यिनीहरूमा यी कुरा गरिराख्दा हामीले पहिला धेरै बहस गरिसकियो। कुलमान घिसिङ चाहिँ बा निस्केरै जाने, निर्वाचन आयोगमा समाहित नभइसके भए निस्किने सम्भावना त्यहाँ मतभेद अझै छ। कुलमान चाहिँ जबरजस्त गइरहेछन्, अन्तिममा त कुलमान फुट्छन् भन्ने किसिमका कुरा आए। के कुलमान फुट्न सक्छन् राष्ट्रसभाबाट अझै पनि?
अब एउटा कुरो के छ भनेदेखि दुईटा कुराहरू हुन्छ। एउटा कुरो कुलमानलाई जबरजस्ती लगाइएको छ भनेदेखि होइन, जस्तो पश्चिमाहरूको अथवा कसैको डिप स्टेटले पेलेर लिएर आएको छ भनेदेखि कुलमान फुट्दैनन्, त्यो कसैले आश गर्नै पर्दैन होइन।
होइन, यिनले सुरुमा मानेका राखेका थिएनन्।
उनलाई जसले प्रेसर दिन्छ त्यसैलाई प्रेसर पर्छ। हेर्नुहोस्, जसले प्रेसर दिन्छ उसैलाई प्रेसर कुकर पर्छ क्या। त्यो भएको हुनाले कुलमान फुट्दैन। कुलमानलाई अहिले यद्यपि आफूले दल गठन गर्दै गर्दाखेरि जो जो मान्छेहरूलाई आश्वासन उनले दिएका थिए, उनीले हिजो काम गर्दै गरेका सहकर्मीहरूको ठाउँमा उनी त कर्मचारी हुन्, निर्णय त गरेका छन्। निर्णय गर्दाखेरि व्यक्तिगत लाभ हानिका कुराहरू छन् भनेदेखि त्यसले प्रेसर परेको हुनसक्छ, तैँले त्यहाँ छोड भनेर भन्न सक्ने हुन्छ। यो दुईटा कुराले कुलमान फुटेर जान सक्छन्। एउटा उनले खोल्दै गरेको उनीमा जसले साथ दिएको थियो त्यसलाई पूर्ण रूपले समायोजन गर्दाखेरि उनीले उपलब्ध नपाउ उपलब्धि गुम्ने कन्डिसन भयो भने तपाईँको छुट्टै ब्रान्ड छ, बेकार त्यहाँ किन मिसिया, त्यो सहकारीको ठगीको अभियोजन लागेको छ, यतापट्टि लुसिफरको आयोजन लागिराखेको छ, यिनीहरू भोलि बिहान गएर अप्ठ्यारा पर्छन्, तपाईँ उता किन लाग्यो, हामी त्यतिकै पनि यहाँ छँदैछौँ नि भनेर त्यो दलभित्रबाट प्रेसर परेको भयो र उनको आफ्नो इच्छाले मिल्या भए उनी फुट्ने सम्भावना धेरै प्रबल हुन्छ। किनभने जसले आफूलाई साथ दिए त्यसैले छोडिदिए पछाडि आफू एकजना हुनका लागि केही पनि रहँदैन। एउटा दोस्रो तपाईँको यतापट्टिबाट आफैले गएर यिनीहरूसँग के मत लिन्छु भनेर जाँदाखेरि भोलि आफ्नो इज्जत लिएर गएर भोलि बेइज्जत हुने ठाउँमा लिएर गएर इज्जत थन्काइयो भने त सँगसँगै रवि लामिछानेसँग गएर इज्जत जोगिन्छ, जोडिन्छ। जुन दिन रविको इज्जत जान्छ त्यही दिन त्यो समूहमा लाग्ने सबैको इज्जत जान्छ। यिनीहरूले त धरौटीमा राखे नि त इज्जत, इज्जत धरौटीमा राखेका कारणले गर्दाखेरि चाहिँ धरौटीमै इज्जत किन राख्ने भनेको छ भनेदेखि उनी फुट्न सक्छन्। यो दुईवटा कारण मात्रै हो। तर डिप स्टेटले मिलाएको छ भनेदेखि तपाईँको हमरले हान्दा नि फुट्दैन क्या। त्यो बागमतीको पुल थियो नि एकचोटि धसिएको, धसिया पुल चाहिँ सरकारको यतापट्टि नेपाली इन्जिनियरहरूले बनाएको, पछाडि डन्डी सिमेन्टले बनाएको पुल चाहिँ धसियो हेर्नुहोस् ललितपुर काठमाडौँ जोड्ने पुल। तर त्यहाँ नयाँ अर्को वैकल्पिक पुल हाल्ने भन्दाखेरि पहिला काठमाडौँ पाटन गर्नलाई घोडा चढ्ने पुल, घोडा चढेर वारपार गर्ने पुल बनाएको थियो, जुन राणाकालीन शैलीमा बनाएको थियो, त्यो ब्रेकरले हान्दाखेरि पनि फुटाउन सकिएन क्या।
होइन, कुलमानले पहिले भनेको थियो मेरो एउटा हैसियत बिर्सेर म जान मिल्न सक्दिनँ भन्दा भन्दै मिल्न जबरजस्त मिलेको देखिन्छ रातारात होइन। अहिले आएर धर्मका कुरा, संस्कृतिका कुरा, उनले उठाएका एजेन्डाका कुरा होइन, उनको जुन एउटा हुन्छ नि आफ्नो हैसियतका कुरा र आफ्नो जुन हिसाबमा पार्टी खोलेर देशलाई के गर्छु भनेर आएका छन् कुलमान घिसिङ र उनको टिम छ, रासोपामा त्यो सम्बोधन हुँदैन कि भन्ने हिसाबमा चर्चा छ, त्यसैबाट यिनी विचलित हुन्छन् भन्ने एउटा आशंका।
हो, एउटा हो, ठिक छ, मैले तपाईँलाई भने नि, उनलाई जबरजस्ती मिलाइएको छ, उनले बोकेको एजेन्डाले मैले एडजस्ट गरेन भने दलको सङ्गठन अहिले जुन बनाउँदैछन् उनको सङ्गठन त बाहिर देखिएको छैन नि। जुन समूहभित्र उनी छन् त्यो समूहको दबावको मा आफू लैलैमा गएको छ भने उनलाई बाहिर निस्किन गाह्रो छैन। उनले रासोपाको भोट, रासोपाको लहर छ उसमा, मेरो प्लस रासोपा मिल्यो भनेदेखि अझ अलिकति बढी उपलब्धि निस्किन्छ कि भन्ने आशले गएका रहेछन् भनेदेखि त उनलाई यो प्रेसरले फुटाउन सक्छ। हेर्नुहोस्, रविकोमा लागेको आरोप र त्यो उसबाट छुटिएर अर्काको पापको भार म किन बोक्ने भन्ने हुन्छ नि त मान्छेलाई। त्यहाँ मिसिए पछाडि त पापको भार पनि त आफूलाई भयो नि त भने जस्तो त्यो लाग्यो भनेदेखि मात्रै हो कुलमान फुट्ने। डिप स्टेटले हानेको छ भनेदेखि त ज्यान जति अम्बरले हाने पनि फुट्दैन क्या, फुट्न मिल्दैन, फुटेपछि दिन्छ, फुट्न मिल्दैन, फुटेपछि दिन्छ।
मतलब अहिले हेर्दा रासोपालाई नै दुईटा जुन मिलेका छन् शक्ति, बालेन र कुलमान, रासोपाको ब्रान्डलाई प्लस हुँदैछ।
यतिखेर चाहिँ कस्तो भयो भनेदेखि सुशीला शेर्मानलाई समस्या के भइदियो भनेदेखि चुनाव गराउने भन्दै भन्दै लिएर जाँदाखेरि चुनाव त गराउनु पर्ने
जब रवि छुट्ने बित्तिकै सुदन गुरुङहरू स्वागत गरेका थिए कि हाम्रो अभिभावक आयो, हामीलाई स्थान दिने कोही पार्टी अथवा कुनै संस्था भएन अथवा सङ्गठन भएन भन्दा भन्दै र यसरी मिलाउँदाखेरि सुदन गुरुङ रातारात मिलाउन खोजेको काम क्या उनले।
त्यो त ठिक छ, त्यो एउटा कुरो हाम्रो अभिभावक भएन भनेर भनियो होइन। यसमा हामीले रवि लामिछानेलाई अस्तिको 24 गतेको जेएनजी भान्जाभान्जीको आन्दोलन होइन, भान्जाभान्जी आन्दोलनमा रवि लामिछानेलाई बाहिर छुटाउनु पाइँदैन, किनभने त्यो दिन भान्जाभान्जीहरू धेरै भान्जाभान्जी थिए भनेदेखि ती भान्जाभान्जीहरू बढी मात्राका भान्जाभान्जीहरू भनेको रासोपाकै हुन्। 23 गतेका भान्जाभान्जीहरू मध्येको एटलिस्ट पनि 40% भान्जाभान्जी चाहिँ रासोपा नै हो, रासोपा नै हो र बाँकीको 20% माओवादी नै हो, जसलाई ओली ढाल्नु थियो, जसको नेतृत्व जसलाई सहयोग गरेको थियो डिपी स्टेटकोबाट पर्दा पछाडिबाट खेलाडी थियो धुन्धकारी, त्यही भएर मैले धुन्धकारी भने। 20% माओवादी नै हो, किनभने अहिले त त्यो क्यामेरामा कैद भएर आइसकेको छ होइन। अहिले त ढाँट्छु र झुट बोल्छु भन्नु पर्दैन बाबा, कसैले घुमाउनु खेलाउनु पर्छ भन्ने छैन नि त। अहिले सिंहदरबारमा आग लाउने को भन्ने कुरो पूर्ण रूपले राज्यलाई थाहा छ त है, राज्य र राज्य संयन्त्रलाई सबैलाई थाहा छ कि सिंहदरबारभित्र आगो लाउँदै गर्दाखेरि को थियो भन्ने कुरो, पार्लियामेन्टमा आगो लाउँदै को थियो भन्ने कुरो राज्य र राज्य संयन्त्रलाई थाहा छ। व्यक्तिगत घर जलाउँदै गर्दाखेरिको कसले आगो लगाएको भन्ने कुरो हरेक व्यक्तिले आफ्नो घरमा आगो लाउने मान्छे पनि चिनेको छ र सरकारले अहिले त्यसलाई छुन सकेको पनि छैन। यो त अहिले त यथार्थ हो नि त, हरेकको तपाईँको विथ रेकर्डेड छ, विथ रेकर्डेड होइन, लाइभ रेकर्डेड छ नि त, यो सबै भेटिएको छ।
एकदम
त्यो भेटिया कारणले गर्दाखेरि त्यो आएकै हो। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनलाई भनेर झिकेरै ल्याएको हो, झिकेरै ल्याएको हो नि त, त्यो त रविलाई झिकेकै हो नि, त्यो त गर्नै पर्दैन।
रविलाई नै
यसमा त तपाईँको एकजना रवि लामिछाने मात्रै त्यहाँ अप्ठ्यारो परेर दुई चारजना त्यहाँ भएका मान्छेहरू, नखु क्षेत्रमा रहेका कार्यकर्ताहरू, घन्टीका कार्यकर्ताहरू गएर रविको जीवन सुरक्षा गरेर अथवा रविमाथि अप्ठ्यारो पर्दैछ भने पछाडि निकिता र होइन हाम्रो के अरे हरिशरण होइन, हरिशरण लामिछानेहरू यिनीहरूको दाजुभाइहरू गएर त्यो भाइ जोगाएर लिएर आएको थियो भने नि हामीले त्यहाँ आरोप लाउनु मिल्दैन थियो।
हरिशरण
यहाँ त के थियो, काठमाडौँ भ्यालीको भिडभन्दा ठुलो होइन, यहाँबाट सिंहदरबार जाउँ, सिंहदरबारबाट उता जाउँ भने पछाडि ए नखुमा अप्ठ्यारो पर्ने भन्ने बित्तिकै सबै मोटरसाइकल लिएर नखु नै पुग्यो हो नि त, होइन पुग्यो होइन।
एकदम एकदम
अनि त्यस पछाडि गएर रवि लामिछाने त्यहाँबाट हात हल्लाउँदै त्यो छानो चुइनी गाडीबाट बासतिर टाउको निकालेर आएको हो कि होइन, आकाशे ढोका खोलेर आकाशे ढोकाबाट टाउको निकालेर हात हल्लाएर मार्न गएको मान्छेका अगाडि त्यसरी बस्न सकिन्छ, बाहिर निकाल्न सकिन्छ? अगाडि पनि कसको भनेको थियो? हाम्रो रामकिरण ढकालको।
तर त्यही विरोध
रामकिरण ढकालको। सुन्नुहोस् है, अब त्यहाँ हेर्नु न, पहिला गतिविधि हेर्नुहोस्। त्यही गाडीमा त्यसरी हात हल्लाएर रवि लामिछाने आइपुगेका छन्। जेनजीहरूले प्रस्ताव गर्ने भने पछाडि फेरि त्यहाँ जेनजीहरू त थिएनन्, 40% जेनजी थिए, तर त्यो 40% जेनजीले रवि लामिछानेकोलाई प्रस्ताव त गरेको थियो 40%ले, अर्को 60% अर्को खेमा थियो। त्यहाँ रवि होइन है भनियो नि त त्यो दिन, रवि होइन, सहकारी ठग्या मान्छे, जेलबाट निकाले मान्छे हाम्रो स्वीकार्य छैन भनेर तिनै भान्जा भान्जीले भने। जब भान्जा भान्जीहरूले त्यसो भने पछाडि रवि लामिछानेले सेल्फ प्रोटेक्टको उपाय अप्नाइहाले होइन। 3 दिन 4 दिनका दिन उनी फेरि फर्केर जानुपर्ने अवस्था आयो, गए। त्यो गइसके पछाडि सुशीला श्रीमानको सरकार बन्यो, निर्वाचन गर्नुपर्ने हो, निर्वाचनको माहौल बनेन। माहौल नबने पछाडि माहौलको लागि के कुरा गरियो? सबैलाई भनिन्छ रवि लामिछानेको गौरी आयोगले बयान लियो होइन, तर वास्तवमा त्यो दिन सिंहदरबारभित्र रवि लामिछानेलाई बयान लिन ल्याइएको थिएन कि 8 घन्टा
के गर्ने
वार्ता गर्न ल्याइएको थियो। त्यही वार्ताको उपलब्धि रवि बाहिर निस्के अनि उनको जिम्मेवारी उनले रफ्तारमा निर्वाचन सम्बन्धी वातावरण बनाउनु पर्ने उनलाई ती भनेर छोडियो।
आजको दिनसम्म त्यो गरे, त्यही भएर निस्केपछि
त्यही भएर तैँले जति त्याग्नुपर्छ त्याग, तर यो मिलाएर छोड। अब निर्वाचनमा प्रष्ट बहुमत शेरचन्द्र ओलीको बाहिरको आउनुपर्छ, त्यो लिएर आउनलाई सबैभन्दा उपयुक्त पात्र तै होस् भनेर त्यो के अरे त्यो पहिला मैले केटाकेटीमा हेरेको फिल्म छ, भारतमा बनेको, अमिताभ बच्चन र धर्मेन्द्र भन्ने दुईजनाले खेलेको, नाम हो शोले। शोले फिल्ममा जब ठाकुरको हात काटेर अमजद खानले के अरे त्यो गब्बरले हात काट्दियो ठाकुरको, ठाकुरलाई गब्बर तलाउनका लागि, गब्बरलाई मार्नका लागि, गब्बरसँग बदला लिनका लागि खोज्दै खोज्दै गएर जेलमा भएका दुईटा खुङ्खार पकेटमार, खुङ्खार पकेटमार त्यो अमिताभ बच्चन र धर्मेन्द्रलाई लिएर आएको गइन हो। त्यसै गरी त्यो फिल्मको आकृतिसँग झल झल सम्झिने गरी रवि लामिछानेलाई सर्लक्क निकालियो। निकाले पछाडि सर निस्किने बित्तिकै उनी आए, चितवन आए, चितवन घर भिड सम्बोधन गरे, खुर्र आए, जेन्जी भेटे, उताबाट गए, बालेनसँग बसे, बालेनसँगको अर्को कुलमानबाट गयो, कुलमान लिएर आइयो, यताबाट सुशीला श्रीमानले होइन जेठछोरो पठाइयो, जेठछोरो गयो
यहाँ जोड्छु बालेन भनेको चाहिँ बालेन शाह त त्यत्तिकै मिल्न सक्ने मान्छे थिएन हेर्दा आएर। उनी अचानक करिब करिब 72-74 घन्टाको ठुलो वार्तापछि उनी सहमतिमा आए मध्यरातमा, होइन त, 4 बजे।
हो। ठिक छ, बालेनसम्मको लागि अझै तपाईँले सकारात्मक लिनुहोस्, यसको लागि हामीले रासोपा अथवा विदेशी शक्तिलाई दोष नदिउँ।
त्यसपछि
बालेनसँग जति मान्छेहरू सामाजिक सञ्जालमा जोडिएको एउटा पङ्क्ति छ, त्यो पङ्क्ति उसले प्रधानमन्त्रीसँग साटे होइन, उसको त गिभ एन्ड टेकमा त होइन मूल्य त आएको छ नि त, गतिले मूल्य ल्यायो हो नि त। बालेनको त्यो समूहले जितेर पनि त्यो समूहलाई राष्ट्रव्यापी बनाएर 138 सिट लिएर आएर आखिर प्रधानमन्त्री त बालेनलाई नै बनाउने हो नि त त्यो समूहले।
5 वर्ष।
त्यसको ठाउँमा अहिले त्योभन्दा अगावै रासोपासँग मिलेर प्रधानमन्त्री हुन पाइन्छ भने त बालेनको लागि त होइन त्यो मूल्य नआएको होइन नि त। 12 लाख रुपियाँ आनाले दायाँ बायाँ बिक्री भइरहेका जग्गा 18 लाखको भाउ आएको हो नि त।
तर यहाँ प्रश्न पनि गरौँ न, बालेनलाई जेनजीको आन्दोलनको सँगसँगै विभिन्न विद्वान व्यक्तिहरूले लुसिफरको संज्ञा दिएका थिए, त्यसलाई शङ्का उपशङ्का के गर्ने फेरि?
एउटा कुरो के छ भनेदेखि हामीसँगका गतिविधिहरू हेर्दाखेरि भूराजनैतिक प्रभाव छ। भूराजनैतिक प्रभावमा र अहिले भएका रफ्तारमा भएका कार्यक्रमहरूले गर्दाखेरि हामीले त्यो यिनीहरूले लगाएका आरोपलाई होइन नजरअन्दाज चाहिँ गर्नु हुँदैन के, त्यो हामीले त्यसलाई नेग्लिजेन्सी गर्नु चाहिँ हुँदैन।
भित्रभित्रै बस्ने, बाहिर समाजमा नआउने, होइन, पब्लिकमा नआउने,
भित्रभित्र गर्ने, त्यो समाजमा नआउने, यताउति गर्ने, त्यो ती जम्मै गतिविधिहरूको यसलाई हामीले राम्रो नराम्रो दुइटै पक्ष चाहिँ हेर्नै पर्छ, होइन, फाइदा बेफाइदा पनि हेर्नुपर्छ भनेदेखि राम्रो नराम्रो पनि त हेर्नुपर्छ।
त्यो नेगेटिभ पोइन्टका कुरा आउनु।
त्यो हेर्दाखेरि केही हदसम्मका केही पोइन्टहरू नराम्रा पक्षहरू त्यो छँदैछ। यद्यपि राम्रो पक्ष के हो भनेदेखि नि यतिखेर पराकाष्ठ भएको हो नि त। शेरचन्द ओलीले गरेको व्यथितिको पराकाष्ठ हो नि त जेनजीको उपलब्धि त।
अरू जेसुकै होस् तर प्रतिक्रिया हो यो।
यो त प्रतिक्रिया हो, तिनैलाई त फेरि पनि जिउँदो त राख्ने कुरो भएन नि। यो गतिविधि त अब त तपाईँको नेपाली काङ्ग्रेसको कार्यकर्ता जोगा भाइ एमाले अब जरुरत छैन राज्यलाई, औचित्य समाप्त नेकपा एमालेको भएको, नेकपा एमालेको कार्यकर्ताको औचित्य समाप्त भए होइन नि। कार्यकर्ता त यहाँ यो समाजको के यो समाज त समाजको एउटा व्यक्तित्व हो नि त। समाजमा राष्ट्र हुनलाई भूगोलले मात्र राज्य बन्दैन नि त।
हजुरले ब्याकग्राउन्डमा भन्नुभयो रवि लामिछानेलाई त्यो बयानमा लगिएको थिएन, यो दिन ल्याउन लगिएको थियो भन्नुभयो होइन, तर त्यति बेलै भनिएको थियो थिएन अथवा परिस्थितिपछि यो आयो?
हो, वार्तामा लगियो
बालेन शाह अथवा कुलमान घिसिङ रवि लामिछानेसँग मिल्नुपर्ने बाध्यता थियो अथवा आवश्यकता? रासोपालाई आवश्यकता थियो त?
होइन। यस्तो छ, रासोपालाई त आवश्यक थियो,
थियो। आखिरी रासोपा त ब्रान्ड थियो, एउटा पार्टी थियो, ठुलो पार्टी हुने उसमा थियो, सभापति रवि लामिछाने सधैँ थिए।
त्यो भएन, त्यो होइन। यस्तो छ नि त, सुन्नु, समस्या के हो भनेदेखि तपाईँको रासोपालाई, रासोपा अलरेडी 51% होइन नि त। रासोपाको 12 लाख भोट आफ्नो भोट होइन नि त,
प्रतिक्रियामा आएको भोट।
प्रतिक्रियामा आएको भोट हो नि त। त्यही भएर म रासोपालाई अहिले पनि भन्छु कि रासोपाको अहिलेको रविलेन्द्र घिसिङ एकै ठाउँ गएर बस्यो भनेदेखि रविलेन्द्र घिसिङज्यू तपाईँहरूको पार्टीको कार्यकर्ताले एक कदम पनि काङ्ग्रेस एमालेको कार्यकर्ताका विरुद्धमा बोल्न पाइने छैन, नबोल्नुहोस्, बन्द गरिहाल्नुहोस् भन्ने हो नि त। मैले सुझावै दिनु पर्यो भने यो देशमा भोट बैङ्क भने कहाँ, भोट कहाँ छ? काङ्ग्रेस एमाले माओवादीका हरा होइन, हो कि होइन? अब रासोपाले नयाँ चिज ल्याउने हो र हामीले विदेशबाट छोराछोरीले पठाएको रेमिटेन्स लिएर आएर काठमाडौँमा घडेर किने जस्तो कुरो हो र? भोट त त्यहीँबाट झिकेर ल्याउनु छ त। शेरचन्द ओली आइन भ्रष्टाचारीहरूको खेमा पो खराब हो त। यो देशमा जुन सिस्टम चलेको थियो सो सिस्टम अन्तर्गत बसेर कोही काङ्ग्रेस भएर, कोही एमाले भएर, कोही माओवादी भएर, कोही अर्को पार्टीमा भएर आफ्ना सामाजिक गतिविधिहरू गरेर बसेका मान्छे हो नि त। ऊ त सबै भ्रष्टाचारी त होइन नि त। अनि भोलि बिहान यो देश राज्य त उनीहरूको पनि हो नि त, होइन? भूगोल मात्रै राज्य होइन, भूगोलभित्र भएको जनसङ्ख्या नभइकन राज्य बन्दैन। त्यो जनसङ्ख्या भनेको त्यहीँनिर छ, त्यही जनसङ्ख्यामाथि राज गर्नु छ, होइन? राज गर्ने कुरो मात्रै होइन, उसको चित्त बुझाएपछि मात्रै, उसको चित्त बुझेपछि मात्रै यसले राज गर्न पाउने हो, होइन? राजा हुने त चित्त बुझाएर हो नि त। भने पछाडि त्यो समुदायलाई गाली गर्नु औचित्यहीन हो। सबैलाई सबै कुरो मन पर्दैन। मैले भने नि, हर्क साम्पाङका जम्मै गतिविधि मनपर्छ, गिटार बजाएको र श्रम संस्कृति भन्ने एजेन्डा मन पर्दैन। प्रश्न, गिटार बजाएर तिमी राष्ट्रिय नेतृत्वमा आउने भए पछाडि मेरो जस्तो मुख छाड्ने काम बन्द गर। मलाई नेतृत्व चाहिएको छैन नि त। म प्रधानमन्त्री मागे भए मैले मुख छोड्नुहुन्छ? प्रधानमन्त्री हुँदाखेरि त मैले गाली गर्ने व्यक्तिको पनि प्रधानमन्त्री हुने हो त। त्यसकारण जिम्मेवारी लिने भए पछाडि अराजक गतिविधि गर्नु हुँदैन जिम्मेवार व्यक्तिहरूले। अर्को कुरो, जस्तो सैद्धान्तिक रूपले काङ्ग्रेस मन नपर्नेहरू कम्युनिस्ट भएका होइनन्, कम्युनिस्ट मन नपर्नेहरू काङ्ग्रेस भएका होइनन्, दुइटै मन नपर्नेहरूले अर्को फिलोसफी बोकेर हिँडे होइनन्, वैकल्पिक शक्ति भनेर बोकेर हिँडे होइनन्। त्यो मध्ये माटो र हर्कवाद मन पराउनेहरू मान्छेलाई तिमीहरूले हर्कको कुरो मन पराउनु पाउँदैनौ भन्न पो म पाउँदिनँ त, मलाई त मन पर्दैन भन्न पाउँछु नि मैले।
त्यसो भए रासोपा अहिले समानुपातिकको लागि स्ट्रङ छ, तिनवटा मिलेपछि वास्तवमै घन्टी अगाडि बढेको हो यो अवस्थामा रासोपा ब्रान्ड हुँदैछ।
बढेको हो। तपाईँलाई मैले अर्को पनि पटक पटक भनेको छु, मैले माघ फागुन 21 गते चुनाव हुँदैन, अहिले पनि भन्छु म, हुँदैन।
ठिक, एकपल्ट त हुन्छ नि, एक महिनापछि होला, 2 महिनापछि होला नि।
पक्नु हुन्छ, चुनाव त हुन्छ, चुनाव हुन्छ, माघ 21 गते हुँदैन।
अनि
कदम कदाचित होइन, केही पर्सेन्ट भनेको छु नि, भयो र फागुन 21 गते नै चुनाव भयो भने त्यो दिन निर्वाचित हुने व्यक्ति तपाईँ म गएर म चुनाव लड्छु, जनतासँग भोट लिन्छु, जनताले धेर भोट मलाई दिन्छन्, म जित्छु भनेर कसैले नै आश गर्नै पर्दैन, कसैका अगाडि पर्दैन।
घन्टीको अगाडि के का अगाडि?
डेडिकेटेड पात्रहरू निर्वाचित भएर आउँछ। सुन्नुहोस् है, अहिले मलाई ऋषि धमलालाई तिनजना मान्छेलाई प्याक्ल्याक्क ढलाइदिएको ठाउँमा अब ढल्न बाँकी एउटा दुइटालाई चाहिँ ढालिदिइसक्यो, ढल्न बाँकी एउटा दुइटा ढालिया छ। म तपाईँलाई भन्छु, वामदेवले ऋषि धमलासम्म गुनासो गरे, तैँले गर्दाखेरि मैले चुनाव हारे भनेर। मैले के गरेर मैले भोट हाल्न पर्ने, मैले वामदेवलाई भोट नदेऊ भनेको थियो भनेर ऋषि धमलाले जवाब दिए। तैँले मलाई बोलाएर लिएर आएर यो कुर्सीमा राखेर प्रधानमन्त्री तपाईँ खाने कि नखाने, तपाईँ पनि उप प्रधानमन्त्री जस्तो भइसक्यो मान्छे, जहिले नि अर्कालाई बनाउने कि आफू पनि बन्ने भनेर क्वेसन नसोध्या भए तैँले त्यसरी सोध्यस् म पनि हुन्छु भनिदिइहालेँ। ओलीले मेरो विकल्पमा यो आउने भयो भन्ने भयो, मलाई हराइदियो। तैँले गर्दा हराएको, तैँले मलाई बोल्न बाध्य गराइस्, त्यसकारण मैले चुनाव हारेँ।
त्यसो भए न्यौपानेज्यू
नारायण काजीको हालत त्यही हो। अब अहिले हर्कलाई त्यही, हर्कलाई के भन्थ्यो यो देशको प्रधानमन्त्रीको, हर्कले त अझ नर्क खाने कुरो गरिदियो फेरि। यो देशमा मभन्दा राम्रो कोही छँदै छैन, प्रधानमन्त्री हुनलाई लायक को भनेर, तपाईँ प्रधानमन्त्री हो नि भनेर सोधियो उसले लिएर आएर ऋषि धमलाले। उसले प्रधानमन्त्री मै हुने हो, जनताले मलाई हाल्छन्, बोका बाख्राले पनि माटो भनेर बसेका छन्, प्रधानमन्त्री मै हो। अर्को ए त्यो फटा ए ऊ चाहिँ कत्रो उत्तम। यो मान्छे तिनवटा सिट दिए। हेर्नुहोस् है, मैले अब भने नि 21 गते निर्वाचन भयो भनेदेखि त्यो निर्वाचनमा निर्वाचित हुने व्यक्तिहरूको नाम 14 गते समानुपातिको लिस्ट गएको छ नि, 10 गते नै लिस्टेड भइसकेको छ, जो समानुपातिकबाट आउने सांसद र जो निर्वाचित भएर आउने सांसद घुमेर फिरेर नाचेर घुमेर त्यहीँ गएर ठक्कर लाएर त्यही व्यक्तिले चुनाव जित्छ।
ठिक छ न्यौपानेज्यू, यतापट्टि हेर्दै जाउँला। महत्त्वपूर्ण कुरा अहिले भनिएकै थियो, नेपाली सेनाका प्रधान सेनापति समेत एउटा स्थान राखेका र एउटा स्टेक होल्डर पनि जेनजीको दुर्गा प्रसाई हुने भन्ने कुरा अवस्थामा आज कार्यक्रममा पनि बोल्दै थिए भने हेर्दाखेरि अहिले पनि दुर्गा प्रसाई एउटा वास्तविक एजेन्डासहित हाम्रो प्रधानमन्त्री ज्यू सुशीला कार्कीसँग वार्ता छन्, अझै पनि टुङ्गो लागेको छन्। 10 गतेसम्मको टाइम छ नि त, आजै हो होइन त, भोलिदेखि भएन भने आन्दोलन गर्छु पनि भनिरहेको छ।
आजै हो।
महत्त्वपूर्ण कुरा, दुर्गा प्रसाईको वार्ता नजिक नजिक भएको अवस्था देखिन्छ अथवा तपाईँले धेरैपटक भनिसक्नुभयो उनले महिलाको 1 लाखका तलबका कुरादेखि सारा कुरा हजुरलाई धेरै बहस आइसके, तर दुर्गा प्रसाईको स्थान कस्तो अवस्था हुँदैछ जबकि सरकारले पनि प्राथमिकता दिएको छ तर वार्ता टुङ्गिन सकेको छैन, ती माग पुरा गर्नलाई सकस परेको हो कि के हो त भन्ने कुरा छोटोमा यसको विश्लेषण गरिदिनुहोस् त।
यस्तो छ, दुर्गा प्रसाईको, दुर्गा सुन्नुहोस् है, दुर्गा प्रसाईले उठाएका सवालहरू राजनैतिक निर्णय चाहिँ सरकारले डिसिजन गर्न सक्ने पक्षमा छैन
दुर्गा र प्रधानमन्त्रीको वार्तालाई कसरी लिन सकिन्छ अहिलेसम्म पनि?
होइन। हामीले देखेको। यद्यपि दुर्गा प्रसाईले आफूले उठाएको एजेन्डा राजा सहितको भने हुनाले उनलाई त्यो माग्नु जरुरी पनि छ। उनले सङ्घीयताको, राज संस्थाको र धर्मको यो तिनवटा उनले आफ्नो मूल एजेन्डाका रूपले बोकेका छन्। यसको होइन निर्गोल गरिदेऊ मतलब छैन, तर संविधान सभाको निर्वाचन गराएर जनताबाटै छान्न लगाइदेऊ। मैले मात्र किन गराउनु पर्यो, चाहिए जनताले राख्छ। दुर्गा प्रसाईले स्वाभाविक काण्ड राखेका छन्। एक, यसमा राज्य सत्तामा अहिले भएको सरकारले को त्यो खुबी छैन। एक डिप स्टेटको हो भनेदेखि उसैको एजेन्डा हो, त्यो हटाउने हैसियत हुँदैन होइन। पश्चिमाहरूले सुशीला शर्मालाई अहिले सत्तामा टिकाएको छ भने पश्चिमा एजेन्ट हो, के एजेन्डा हो सङ्घीयता, पश्चिमा एजेन्डा हो धर्मनिरपेक्षता, पश्चिमाहरूको एजेन्डा हो होइन। यो के हाम्रो मोनार्की हटाएर डेमोक्रेसी, तिनटै एजेन्डा उनीहरूको हो। उनीहरूको एजेन्डा त्यो उसैले बनाइदिए सरकारले हटाउन सक्दैन। एक। दोस्रो, यदि उसको एजेन्डा होइन र डिप स्टेटले भनेको छैन भने यो देशमा गणतन्त्रवादीहरूको समूह पनि छ, धुन्धकारी समूह होइन। अर्को हो धर्मनिरपेक्षमा पनि धुन्धकारीको ठुलो हात छ। यिनीहरू सबै भएको हुनाले यसलाई यो एकैचोटि यो उषा जानलाई सुशीला शर्माले सम्बोधन गर्नलाई धर्मनिरपेक्षता हटाइएको छ होइन। हिन्दू राष्ट्र सनातन, हिन्दू राष्ट्र अथवा बौद्धिक सनातन राष्ट्र नेपाल हिन्दू राष्ट्र भनेर विश्वभरिबाट राख्ने भनेर डिसिजन गर्न सक्ने न हैसियत छ त्यहाँ, न यो सङ्घीयता खारेज गर्ने हैसियत छ, न तपाईँको राजालाई लिएर आएर कुर्सीमा लिएर आएर राखिदिइहाल्ने हैसियत छ सरकार, सुशीला सरकारको। यो तिनटै काम हुँदैन। तर यो सरकारमा भएका सबैभन्दा उच्च कोटिका र यति कम्फर्टेबल गभर्नर पाउँदाखेरि हाम्रो अर्थमन्त्री तात्दैनन् 1 लाख तलब खुवाउनुलाई। 1 लाख तलब खुवाउने बित्तिकै दुर्गा प्रसादले उठाएका 17वटा माग पुरा, 17वटा के लेखेछन्? तलब आर्मी पुलिसहरू कर्मचारीहरू जति सबैको तलब 1 लाख चाहिने, यी रोजगारी हुनुपर्ने, विद्यालय खोल्न पर्ने, 10,000का दरले भत्ता दिनुपर्ने, वृद्ध भत्ता दिनपर्ने, होइन?
एकदम।
अनि त्यस पछाडि गएर स्वास्थ्य र सब उसा गरिबीहरूले स्वास्थ्य सुविधाहरू पैसा नभए पनि बाँच्न पाउने अधिकार प्राप्त गर्न पाउने, यी शब्दहरू लेखेका छन्। यो सबै शब्दहरूको सम्बोधन भनेको अर्थले गर्छ। अर्थको सम्बोधन गर्ने भनेको रकम चलायमानले हुन्छ। मैले एउटै शब्दमा स्ट्रेस दिएर भनेको छु नि, तलब 1 लाख, 1 लाख तलब मैले हिजो बुझेको थिइनँ। त्यो तलब त कर्मचारीले खाने हो, कर्मचारीले मात्रै खान पाउने हो, होइन? औसै त कर्मचारीहरू हामीलाई ठगेर बसेका छन्, होइन? हामीलाई अझ कति ठुलो मान्छे भनेर राजै मै हुँ भनेर भन्ठानेका छन्। त्यसरी जनतामाथि यिनीहरू प्रहरी, पुलिस, प्रशासनिक कर्मचारी, सिडिओले, प्रहरीले यिनीहरूले शक्तिको दुरुपयोग गरेर हामीलाई राजै आफू भने गरेर थर्काएका छन् जनतालाई। त्यस्तालाई यत्रो सुविधा दिने भनेर भन्थेँ मैले, तर त्यो त होइन रहेछ, यो त फरक रहेछ। किनभने उनीहरूलाई त यिनीहरू त सर्भेन्ट रहेछन्, नोकर त नोकर रहेछ नि त राज्यका, नोकरी गर्न आउने मान्छे रहेछ उसको काम भनेको जनताको सेवा गर्नु हो। जनता सबैभन्दा ठुलो रहेछ, जनताको सेवा गर्ने काम कर्मचारीको रहेछ, प्रहरीको रहेछ, सेनाको रहेछ, होइन? भने पछाडि काम गर्ने मान्छेलाई पर्याप्त ज्याला किन नदिने? पर्याप्त ज्याला दिने, उसको काम हो त्यही काम गर्न लाउने। जनता थर्काउने काम त सिडिओको होइन नि त, पुलिसले मान्छे थर्काएर हिँड्न पाउने काम त होइन नि त। पहिला सुनवाई त्यसपछि थुनवाई, त्यो गर्न पाइयो। घुस नखाई काम गर, खाना पनि दिए पछाडि घुस खाए पछाडि कलार सम्म पाइयो।
तर दुर्गा त पटक पटक थुन्दै आएका मान्छे हुन् दुर्गा त आन्दोलन स्वरूप यो सरकार आउनु अगाडि नै
हो। दुर्गा प्रसाईले यो सवाल उठाए किन भनेदेखि उनले त्यो प्रहरी प्रशासन यताउति कर्मचारीहरू जो जो 10%ले पनि घुस खान पाउँदैन क्या। यहाँ के भन्छ भने घुसिया कर्मचारी भन्छन्। घुसिया र फटा कर्मचारी भने 10% पनि हुँदैन। जुन जहाँ जनसम्पर्कमा ठोकिन्छ, जहाँ पैसा लिएर काम गर्नुपर्ने हुन्छ त्यहाँ मात्रै हो। अन्त त काहीँ कतै मान्छे जनसम्पर्कमा ठोकिँदैन नि, त्यसको त कसैले पनि पैसा दिँदैन उसलाई, अनि उसले भात खानै पुग्दैन। त्यो मान्छेले मैले भात खानै पाइनँ। एकचोटि एउटा टिकटकमा तपाईँले देख्नुभयो थियो, पुलिस उजारले एक पाउ मासु किनेर खानलाई हाम्रो हैसियत छैन, याद छ नि तपाईँलाई, होइन? हो छैन क्या। त्यसकारण त्यो प्रहरीलाई मनोबल बढाएर रोक्नका लागि तपाईँको त्यो 1 लाख तलब चाहियो। 1 लाख तलब दिइसके पछाडि प्रहरीको काम के? शान्ति सुव्यवस्था। 2-2 घन्टा ड्युटी गर। जनता छोराले एउटाले अर्कालाई मुख छाड्या दिएको भने प्रहरीले च्याप समातेर गएर तैँले अभद्र व्यवहार किन व्यवहार गरिस् त्यो भन्न सक्ने प्रहरीको अगाडि राख्न सक्नु पर्यो, प्रुफ राखेर दिनु पर्यो, पहिला सुनवाई गर्नु पर्यो अनि थुनवाई गर्नु पर्यो अथवा कारवाही गर्नु पर्यो। त्यो गर्ने सिस्टम राखिदिनका लागि उसलाई पेटभरि खाना दिनुपर्छ, अनि मात्रै जनताले डेलिभरी पाउँछ। कर्मचारीले घुस नआएदेखि उसले भात खान पाउँदैन। घुस खानका निम्ति उसले काम ढिलासुस्ती गर्नुपर्छ, ढिलासुस्ती भएपछि मात्र घुस दिन्छ। खाना पनि दिएको छ भने ढिलासुस्ती के, काम गर्नै पर्ने दायित्व। तैँले कति पिस काम गर्ने हो? मालपोता छस् भनेदेखि एक महिनाभित्र 113वटा फाइल रजिस्ट्रेसन पास गरे आउनुपर्छ। त्योभन्दा बढी भयो भनेदेखि ओभरटाइम पाउँछस्, कम भयो भने तेरो तलबाट कट्टी गर्छु भनौँ भने अनि बोलाई बोलाई जनताको काम गर्दैन उसले।
यो दुर्गा प्रसाईको माग होइन,
माग यो सुशासन दिनु भनेर सुशासन दिनलाई, जनतालाई डेलिभरी दिनलाई डेलिभरी दिने भाँडो सद्य चाहियो नि त। तपाईँको ट्र्याक्टर राम्रो भयो भने पो बारी गहिरो जोत्छ त। यत्रा फाली राखेर गएर तपाईँले ट्र्याक्टर 7चोटि जोते पनि यतिभन्दा माटो उठ्छ
होइन। सरकारले पनि दुर्गालाई सुरुवातदेखि नै एउटा स्पेस दिएर यो सरकारमा राखेको भए भइहाल्यो त, किन भएन त?
हो होइन?
कि दुर्गा काहीँ चुके अनि
एउटा कुरो के छ भने यहाँ सुन्नुहोस्, चुकिया छैन, सरकारलाई यो कुरो थाहा छ, दुर्गाले उठाएको सवाल पनि थाहा छ।
किन उनलाई सहभागिता गराइएन?
त्यो त सिंहदरबार आग लाउँदाखेरि प्रेजेन्टेसन गरे भिडियो नदेखाइदिए भनेर ल हे त्यो कस्तो कुरो छ र?
गोप्य कुरा नआओस् भनेर
अहिले गएर सरकार छोडेर हिँड्नुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने सुशीला श्रीमान र ओम प्रकाशलाई लिएर गएर जागिहाल्छन् नि।
दुर्गाको त्यो शक्ति छ।
दुर्गासँग मात्रै हो र त्यो राज्य संयन्त्रसँग सबैसँग छ। दुर्गा त बोल्ने मान्छे भएर पो उसलाई त फुटेज पो आएको त। उनले एउटा भिडियो बनाएर देखाए होइन एक दिन, युरोपियन युनियनको छता के गर्दै हुनुहुन्थ्यो होइन।
आवेग हो क्या। त्यहाँ के भनिन्छ भने सुशीला श्रीमानलाई यिनलाई किन भाग्न दिया भने शब्द सुनिएको छ नि सुशीला श्रीमानले, त्यो शब्दलाई लिएर गएर त्यसो भन्ने भनेर खड्गेले भन्छ, ए बाबा तँलाई बाँच्या थिएँ, अहिले त मान्छेले यसलाई किन हिँड्न दिया भने। मलाई अस्ति त्यो सुशीला श्रीमानले यति रिस उठ्यो होइन कि मलाई सुशीला श्रीमानदेखि, त्यहाँ धुन्धकारी र त्यो डढ्या नोट तिनीहरूलाई सिंहदरबार बालुवाटारभित्र टेक्ने इजाजत किन दिया भने नि, तिनको खुट्टा भाँच्नु पर्दैन त्यहाँ टेक्दा, त्यही ठाउँभित्र बसेर त्यत्रो डन्डी नोट कमाएको होइन यिनीहरूले। सन्तोषजी, त्यो डन्डी त्यो व्हाइट बडीले त्यही बालुवाटार बसेर त्यही सिंहदरबारबाट त्यो शरणार्थी राणाले जोडेको सम्पत्ति होइन त्यो अस्ति डढेको, त्यो सम्पत्ति डढिसके पछाडि त्यस्ता चोरलाई फेरि त्यही घरभित्र छिर्न दिने हो, खुट्टा भाँच्नु पर्दैन
हो। तर अब फेरि आन्दोलन कति सहने देशले?
राख्ने?
दुर्गा प्रसाई अझै पनि आन्दोलन गर्छु इनकेस यो वार्ता सहमति भएन भने कसरी सक्छन् अब?
गर्छ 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 भने यहाँ सुन्नुहोस्, हो एउटा कुरो के छ नि, सुन्दा नराम्रो लाग्ला, मान्छेको मृत्यु छ नि, मृत्यु कसैको बाउको तागत छैन, उसको मृत्यु भगवान्ले जहाँ जसरी कुन बेला कतिखेर कहाँ के भएर कुन हालतमा कसको छोरो भएर मर्नुपर्ने भनेर लेखेर ल्याएको हुन्छ, यहाँ ख्यार्रै लेख्या हुन्छ।
किनकि कुनै घटनादेखि हेर्ने हो भने जनतै मर्ने, पत्रकार मर्ने, मार्ने, घाइते हुने मात्रै छ। तर आन्दोलनमा ल्याएर गोली हान्न त पाइएन नि।
कस्तो कुरो गरे त्यो? ए बाबा बस सुन्नुहोस्, बस पल्टेर बसमा परेर मर्नु भनेर लेख्या मान्छे होइन, त्यो बसमा चढेर त्यही दिन कुन चाहिँ बस लड्ने हो त्यही बसमा पर्छ ऊ, अर्को बसको मान्छे मर्ने हो र?
दुर्गा प्रसाई आन्दोलन गर्ने, जनता मर्ने,
प्लेन चढ्दै गर्दाखेरि अस्ति जाम भएर गाडी जाम भएर उसलाई 10 मिनट ढिलो भएर एकजना मान्छे बाँच्या देख्नु भएको छ? एयर बस खसेर जम्मै मरेर एउटा सिटा अड्किया मान्छे एक दिन पछाडि बाँचेर निक्लिया देख्नुभयो लखनऊमा, लखनऊ कि कहाँ रे हाम्रो हिन्दुस्तानको हो, युरोप जाँदै गरे प्लेनमा देख्नुभयो नि तपाईँले। हिजोको विमानमा नमर्नु मात्र लेखेको थियो, विमानको चुचो मात्र ठोकियो, जम्मै निक्लेर आयो त विराट नहरा।
त्यो एउटा कथोचित भाग्यको कुरा भयो।
सो कथो त्यो जम्मैको त्यही हो भने कस्तो कुरो गरे?
ठिक छ, ठिक।
ल तपाईँलाई मलाई भन्नुहोस्, त्यो आन्दोलनमा बाटो हिँड्ने मान्छे कसरी मऱ्यो? बाटो हिँड्ने मान्छे मरेको छ कि छैन गोली लाएर? हाम्रो देशमा भएको आन्दोलन हो।
आधार त आन्दोलन थियो नि त, फेरि आन्दोलन नभएको भए त त्यो
सुन्नुहोस्, हो त्यसलाई त्यो दिन आन्दोलन हुन्छ, आन्दोलनका दिन त त्यो बाटो जान्छस्, उताबाट छोडेको गोली त त्यहाँनिर पुग्ने बेला आइपुग्छ, ठ्याक्क मर्छस् भन्ने हुन्छ। गाडी जुधेर दुईवटा जान्छन् नि, एक सेकेन्ड अगाडि।
ठिक छ, बुझेँ।
अझ पनि दिन्छु अर्को। यहाँ सुन्नुहोस्, रसियनमा एउटा कथा छ, कथा रसियन कथा म नेपालमा लिएर आएर तुलना गरेर भनिदिन्छु। न्युरोना एउटा मान्छे हिँड्दै रहेछ अरे, हिँड्दा हिँड्दै के गरेछ थाहा छ तपाईँलाई? त्यसो गरे पछाडि आएर एउटा कालो न कालो हेब्बी मान्छे आएर बसेर, ओइ तेरो समय सिद्धियो, हिँड म लिन आएको, अब त मरिस भनेछ उसले। त्यसो भने पछाडि मान्छे त आत्यो, आत्यो पछाडि हतपत ट्याक्सी लिएर ऊ भागो, पाटन पुगेछ। कुदाको कुदा इमर्जेन्सी लाइट बालेर मलाई हस्पिटल लगिदियो भनेर चिच्याएर पाटन हस्पिटल भनेर लिएर गएर लगन खेला त्यहाँ ओर्ले पछाडि खुद्रुको ओर्ल्यो, ओर्लिने बित्तिकै बल्ल बाँचे भनेर यस्तो गरेछ उसले। त्यसो भनेपछि त्यहाँ सँगै राखेको घोडा रहेछ, घोडा झ्याप्पै समातेर घोडा चढिहालेछ र घोडा लगाम राखेर आर्मीको घोडा यस्तो दौडाउँदै दौडाउँदै लिएर गएछ नि, भक्तपुरको 55 जाले दरबारमा पुगेछ। टक्क पुगेर सर्लक्क ओर्लेर लामो सास फेरेर टक्क बसे पछाडि, हेर भाइ तँलाई 12 बजेर 37 मिनट 44 सेकेन्डमा भक्तपुरको 55 जाले दरबारको अगाडि हार्ट एट्याक गराएर लिएर जानु भनेर मलाई के यमराजले पठाएको भनेछ उसले। किन दौडाएको रहेछ उहाँदेखि? समयमा पुऱ्याउनु परेन 12 बजेर 44 मिनट 47 सेकेन्डमा। त्यही हो, सबै त्यहाँ मान्छे आइपुग्छ। यो देशमा तपाईँको हजारौँ मान्छेहरूको बलि खाने भनेर आन्दोलन तोकिएको छ भने त्यति तोकेको मान्छे सर्लक्कै जान्छ। भूकम्पले हाम्रा यस्ता कबाडी धरोहरहरूमा कोही पनि मरेन, धेरै मरेन, 10,000 मरे नि।
ठिकै छ, ठिकै छ।
त्यो आउँछ भने
न्यौपाने जस्तै कुराकानीको अन्तिममा छ हामी। यी कुरा आन्दोलन थेग्ने नथेग्ने हेर्दै जाउँला, दुर्गाले के के गर्छन्, कस्तो वार्ता होला।
होइन, व्याख्या र टिप्पणी गर्न पाइयो।
तर समयले भनेको कुरो चेन्ज गर्न हामीले सक्दैनौँ।
ठिक छ, त्यसो भए भनिदिनुहोस् त, नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ चुनाव हुने कि नहुने, जसमा महाधिवेशन कुराले फ्याट्टै फुट्ने स्थिति पनि देखियो, अझै पनि भनिरहेका छन्। गगन थापा महामन्त्रीको हैसियतमा जसै पनि पुस्करमा आउने, टपक्क काम गर्ने, दायाँ बायाँ होइन, मैले निर्णय गरिसकेँ, विज्ञप्ति आउँछ, सूचना आउँछ, निमन्त्रणा आउँछ भनेका छन्। अर्को संस्थापन पक्षले वैशाख मात्रै हुने भन्ने निर्णय गरेका छ। गगन थापाले अझै साँच्चै नै मनदेखि काङ्ग्रेस फुटाउन खोज्दैछन् अथवा किन जिद्दी गर्दैछन्?
पहिलो कुरो सबैभन्दा पहिलो कुरो मेरो तातन छोरा के लुतो नकनाइ तँलाई नै मलाई भन्ने पहिला मेरो उखान यही राख्थ्यौँ।
तर यो काङ्ग्रेसको महाधिवेशनले नेपालको राजनीतिमा प्रभाव पारेको छ नि।
पण मलाई त्यही काङ्ग्रेस भएर त भने त्यो सद्य बने के, त्यो सिद्धिए के, मलाई निग्रिनु पर्ने पार्टी हो त्यो, यो देशको औचित्य समाप्त भएको पार्टी हो त्यो। जुन दिन त्यसले डढेका नोटका व्हाइट बडीलाई अहिले पनि सभापति मागिरहेको छ भने त्यस्ता पार्टीको औचित्य छैन।
गगन र शेखरले पनि आन्दोलन त गर्न खोजिरहेको छन् नि पार्टीभित्र,
सोधिदिनुहोस्, हो सुन्नुहोस्, सक्यो हो, त्यसलाई अझै मान्छ भने त्यो पार्टीको औचित्य सिद्धियो, निख्रेकोमा फाइदा कल्याण छ।
होइन? गगनले त नमानेकै देखियो होइन, नमानेकै देखियो।
एक सुन्नुहोस्, अब अर्को, अब तपाईँलाई बिचमा छिरौँ, अब भित्रै यति भन्दै पछाडि त पुग्यो नि। जो गगनले महाधिवेशनको विधानले हो भनेदेखि मान्नुपर्छ, त्यो व्हाइट बडी भन्ने मान्छे विधान मानेर बस्दैन, त्यो आफू आफू खुसी हिँड्छ।
उनले त चुनावमै जाउँ भनिसकेका छन् खासमा बाहिर देख्दा चाहिँ,
एउटा कुरो चुनावमा जाओ, टिकट आफूले बाँड्ने भनेर भने व्हाइट बडीलाई चाहिए पनि होइन, डढ्या पैसा तिनकै हो, तिनीहरूकै डढ्या त अनि मेरो होइन, विदेशको पैसा मसँग छँदैछ होइन, मलाई अप्ठ्यारो कति के अप्ठ्यारो पर्छ भने व्हाइट बडीलाई समस्या चाहिँ के भने नि, म तपाईँलाई भनौँ, व्हाइट बडीले कुटाइ खाइसके पछाडि पेरिस सेन्ट जर्मन, हेर्नुहोस् है, पेरिस सेन्ट जर्मन भन्ने एउटा क्लब छ फ्रान्सतिर कता छ त्यो युरोपमा, त्यसको 30 मिलियन डलर युरोको सेयर त्यो छ नि नेपोटिज, शरणार्थी राणा र व्हाइट बडी देउबाको मिलन बिन्दु होइन, कनेक्टिभिटी जयवीर सिंह उसको नाममा खरिद गरिया छ।
होइन? त्यो जेसी यहाँ काङ्ग्रेस चाहिँ मिलन हुनु पर्यो अथवा देशमा राजनीतिमा
हिर्काइसक्यो। पाउनुहोस् यहाँ, सुन्नु सुन्नु, मलाई भन्नु दिनुहोस्, मलाई दिनुहोस्, भन्नु दिनुहोस् न यहाँ।
चुनाव हुन पाउनु पर्यो भन्ने छ क्या
त्यो त्यसो भने मान्छेलाई त्यसलाई भाडमा जाए, मैले एउटै उदाहरण दिएँ, भाडमा जाए। दुर्गा प्रसाईले त अझ 6000 करोडको र 2000 के 3600 करोडको अभियोजन लगाएका छन्। हेर्नुहोस् है, मैले झिक्या अर्काइ पनि यिनै हुन् होइन। यी त यस्तो अभियोजन छ भने पछाडि यतिसम्म लगानी गर्ने, अब पत्याउँछौँ हामी किन यो शब्द हामीले सुन्दाखेरि? यिनीहरूको घरमा त्यत्रो डढ्या नोट त हामीले प्रत्यक्ष देखायो हो नि त। अब लागे आरोप त्यो चाहिँ नपत्याउने हामी। हिजै यिनका घरमा ट्रकका ट्रक पैसा छन् भन्दाखेरि बोलेकै मान्छे हो हामी, ट्रकका ट्रक पैसा जलेकै देखियो, त्यसलाई बोकेर हिँडिसके पछाडि व्हाइट बडीलाई यसको मतलब चाहिए होइन। हेर्नुहोस्, उसलाई छोडेरै जान लागिसकेको थियो, जिम्मा लाएर अलिकता आफू सजग भएर साइड लाग्न खोज्या, तर व्हाइट बडीलाई घुस खुवाएर कमिसन बुझाएर व्हाइट बडीको छत्र छायामा बसेर भ्रष्टाचार गर्नेहरू स्काउट खड्का जस्ता होइन, यो न्यून भिजिबिलिटी रमेश त्यो के लेखनास होइन, दिनको 50 लाखे, त्यो 50 लाखे जस्ता, टेरामस जस्ता होइन, बालमन्दिर सिंह जस्ता, धनलक्ष्मी गुरुङहरू जस्ता यस्ता यी सात भाइ छन् नि, अर्को टिके महत लगायतका व्यक्तिहरूले शेरबहादुरको आडमा आफू जोगिनका निम्ति शेरबहादुरलाई उचाले, शेरबहादुरलाई ओलीले उचाले र अब गगन र उसलाई पछाडि पार्दैछन्। यो भयो भने नेपाली काङ्ग्रेसले काँस्य पदक दिन्छु भनेर घोषणा गरेको छु, चुनाव भए पछाडि तेस्रा हुन्छ त्यो पार्टी, तेस्रो हुन्छ काँस्य पदक। यही पाराले गयो भने त्यसले सान्त्वना पुरस्कारमा चित्त बुझाउनु पर्छ, अर्थात् चौथो,
अबको चुनावमा।
चौथो हुन्छ त्यो। जब अधिवेशन गरेको थियो भने नेपाली काङ्ग्रेस नेपालको पहिलो पार्टी हो, जेठो ठुलो पार्टी।
मान्छे यो अहिले जोखिममा छ अझै पनि।
अब सब जोखिममा घन्टीको थपिया भोटमध्ये 60% लिएर आउने भने रुखबाट झिकेर हो, जम्मै हाँगाएर टिपेर ल्याउने हो। 40% मध्ये 30% एमालेबाट झिकेर ल्याउने, 20% अनि 20% चाहिँ त्यो धुन्धकारी समूहबाट ल्याउने हो। जम्मा 100मा थपिने भोटमा कहाँबाट आउँछ भने गाउँले छोरा औँदाले ल्याउने हो। रासोपाले भोट कहाँबाट ल्याउने? भोट भण्डार भनेकै काङ्ग्रेसको घर, एमाले घर, माओवादीको घर। योबाट माओवादीहरूबाट होइन, त्यो अहिले एनसिपी बनिएको छ नेप्लिज कम्युनिस्ट पार्टीबाट 20%, 20% एमालेबाट, त्यसमा चाहिँ धेरैवटा मिलेर हुनाले 20%, एमाले एक्लैका घरबाट 20%, अनि सिङ्गल काङ्ग्रेसबाट 60% भोट झिकेर लिएर आएर अनि रासोपाको थप भोट जम्मा हुने हो।
यही फागुनमा चुनाव भयो भने।
फागुना भए पनि हो, वैशाखा भए पनि अधिवेशन गरेको थियो भनेदेखि 30% भोट रोक्न सक्थ्यो काङ्ग्रेसले, गरेन। चार्ज भएन कार्यकर्ता रिचार्ज नभए पछाडि त ब्याट्री सिद्धिया फोनले कति कल फोन गर्ने, ब्याट्री सिद्धिया फोनबाट कति कल आउँछ भने स्विच अफ गर्नुपर्छ ब्याट्री सिद्धिया फोनलाई। नेपाली काङ्ग्रेस ब्याट्री सिद्धिया।